कविज्यूको रक्सी खाने बानी, कविज्यू अलि महिलाहरूप्रति बढी ऊ हुनुहुन्छ भन्ने त्यस्तो प्रश्नहरू आउँथ्यो। उहाँको पारिवारिक सम्बन्ध राम्रो थिएन, आफ्नो बुवासँग आफ्नो दाजुहरूसँग राम्रो थिएन होइन। खुसियाली मनाउनको लागि सबै तयारी गरेर बसेको बेलामा चाहिँ छोरा बुवा भन्दा चाहिँ उहाँहरू अलिकति दुखी हुनुभएको थियो अरे। तर त्यतिखेर ल्याएको पण्डित, जसले चाहिँ चिना बनाउन ल्याएको पण्डितले चाहिँ मूल परेको छ अनि बाउआमालाई पिर्छ भनेपछि चाहिँ उहाँको बुवा र मुवाले 6 महिनासम्म पनि उहाँको अनुहार हेर्नु भएको थिएन बुवाले होइन। अनि विजेता भए बेला मुवाले कान्ति शेरचन साइन गर्नुपर्ने, मुवा केही गरी हार्यो होइन, मुवाको टिम हार्यो भने शेरचन राख्न नदिने के, शेरचनहरू हार्दैन भनेर कान्ति राणा राखेर साइन गर्नुपर्ने। बुवाको बानी चाहिँ कस्तो थियो भने रिस उठेपछि गाली नगर्ने अनि बोल्दै नबोल्ने, अनि जति बोल्न गए पनि चुपचाप लाएर त्यो हुन्छ नि रिस नमरेसम्म बोल्दै नबोलिदिने बानी। राजा भएको कारणले होइन कि वीरेन्द्र एज अ व्यक्ति चाहिँ एकदमै मन परेको थियो होइन। नारायण गोपालले गीत सुनाउने भनेको भूपी दाईलाई मात्र भनेर लेख्नु भएको छ कि, अनि गीत सुनाउने अनि धुन कस्तो लाग्यो भने बरु मरुला चुरोट चाहिँ छोड्न सक्दिनँ भनेर उहाँले चुरोट छोड्नु नै भएन। हस्पिटलमा राख्दा पनि डक्टरले नदेख्ने गरेर कहिले कहिले अक्सिजन लिएको बेला पनि चुरोट लुकाएर लगाएर अनि अक्सिजनको बन्द गरेर दुईचोटि भने पफ लिएर चुरोट त्यस्तो खाने बानी थियो कि।
कविताजी नमस्ते।
हजुर नमस्ते।
तपाईँसँग अलिकति यो भूपीको जीवनको विषयमा जे सुनेका छौँ, उहाँको कविता जे पढेका छौँ, त्यो विषयमा आज कुराकानी गर्न तपाईँसँग यहाँ जम्मा भएका छौँ।
हजुर
भूपीको विषयमा हामीले जे पढ्यौँ अथवा भूपीका कृतिहरू जे पढ्यौँ, उहाँका कथा कविताहरू जे पढ्यौँ, गीत जे पढ्यौँ, त्योभन्दा नि तीनवटा सन्दर्भमा भूपीलाई अलिक बढी मान्छेहरूले चिन्ने गर्छन्।
हजुर
कसैले एकदम बेजोड कविको रूपमा, साहित्यकारको रूपमा चिन्छन्, कसैका लागि उहाँ कम्युनिस्ट पनि हो भन्ने छ। अझ अर्को भाषामा चाहिँ मान्छेहरूले के पनि भन्छन्, उहाँ एकदमै चाहिँ मदिरा प्रेमी पनि हो भन्छन्।
हजुर हजुर।
उहाँहरूको किस्साहरू अनेक छन् के। खास भूपी शेरचनलाई छोरी कविताले चाहिँ कसरी चिन्नुहुन्छ?
अब छोरीको रूपमा होइन मैले चिन्ने त एकदमै माया गर्ने बुवा, मेरो भाइ मलाई होइन असाध्यै माया गर्ने बुवा, मेरो मम्मीलाई असाध्यै माया गर्ने लोग्ने होइन, अनि नातेदारहरूलाई पनि एकदमै राम्रोसँग बोल्ने मृदुभाषी व्यक्तिको रूपमा चाहिँ चिन्छु म।
तर तपाईँको नाम कविता, उहाँले कविता लेख्नुहुन्थ्यो होइन, अनि कविता नाम र भूपी शेरचनको कविता बिचको कुनै संयोग छ?
हजुर। सबैजनाले नै त्यही नै सोच्नुहुन्छ, तर खासै मेरो नाम कविता चाहिँ बुवाले नै सोचेर राख्नुभएको चाहिँ होइन। म जन्मेपछि चाहिँ मेरो एकजना मामाले भन्नुभएको जस्तो लाग्छ, ओहो बुवा कवि, छोरीको नाम त कविता नै राख्नुपर्छ भने भएर अनि त्यसपछि मेरो नाम चाहिँ कविता भएको हो। हजुर हजुर
भूपी शेरचनको विषयमा जे किस्सा छन् नि बजारमा, ती किस्सा तपाईँले कति सुन्नु भएको छ र त्यो परिवारसम्म, परिवारका बिचमा कति छलफल हुन्थ्यो अथवा के थियो?
हजुर हजुर। बुवाको बारेमा भएको किस्साहरूको छलफल हुन्थेन, तर मैले कसरी पनि सुनेको थिएँ भने बुवा हामी सानो हुँदाखेरि बुवालाई अन्तर्वार्ता लिन धेरै पत्रकारहरू आउनुहुन्थ्यो कि, साहित्यिक पत्रकारहरू आउनुहुन्थ्यो अथवा कोही त्यतिकै त्यतिखेरको जमाना त अहिले जस्तो थिएन नि, कोही पनि मान्छे आएर घरमा घन्टी बजाएर म चाहिँ कविजीको फ्यान भेट्न आएको पनि भन्ने चलन थियो होइन। र त्यस्तो आउँदाखेरि सुनिन्थ्यो, सबैजनाले सोध्नुहुन्थ्यो र धेरै पत्रकारहरूको चाहिँ अन्तिम प्रश्न चाहिँ धेरै जस्तो त्यही नै हुन्थ्यो कि कविज्यूको रक्सी खाने बानी, कविज्यू अलि महिलाहरूप्रति बढी ऊ हुनुहुन्छ भन्ने त्यस्तो प्रश्नहरू आउँथ्यो, हामीले सुन्थ्यौँ होइन। त्यो भएर किस्साहरू चाहिँ धेरै सुने, अरू रक्सीको किस्सा त झन् कति सुनेका छौँ, कति सुनेका छौँ होइन। सो धेरै।
खास मदिरा प्रेमी चाहिँ भनिन्छ नि, त्यो कति हो त?
हजुर हजुर।
तपाईँले कति बुझ्नु भएको छ त भन्नु त?
के सो त्यही त, त्यो मैले यो किताबमा पनि लेखेको छु होइन मैले। अनि एउटा समय थियो 1960sतिर, सन् 1960sतिरको कुरा हो, त्यतिखेर उहाँ साँच्चै नै अत्यन्तै मदिरा पिउनुहुन्थ्यो होइन। र मदिराको चाहिँ कस्तो हुन्छ भने एल्कोहलिक भन्ने जुन छ त्यो चाहिँ मान्छेको मेडिकल कन्डिसन हो होइन, जसले चाहिँ कन्डिसन हो। बुवाको चाहिँ त्यो एल्कोहलिजम, त्यो एल्कोहलिक चाहिँ मेडिकल कन्डिसन होइन, तर उहाँलाई एउटा त रक्सी मनै पर्ने होला, मदिरा मनपर्ने होला। अर्को चाहिँ उहाँको कस्तो थियो भने त्यतिखेर उहाँको पारिवारिक सम्बन्ध राम्रो थिएन, आफ्नो बुवासँग आफ्नो दाजुहरूसँग राम्रो थिएन होइन। र त्यो परिवार चाहिँ कस्तो भने अब भन्न त थकालीहरू जनजाति मतवाली भन्छ नि, तर त्यो त्यस्तो परिवार थिएन कि बुवाको, अत्यन्तै जाँड रक्सी भन्ने खाने चलन थिएन होइन। असाध्यै साह्रै नै भिन्न खालको परिवार जहाँ चाहिँ मान्छेहरू आफ्नो ठुलो मान्छेहरूलाई बढी आदर गर्ने, नम्र बोली बोल्ने, जाँड रक्सी नखाने, अदबमा बस्ने भन्ने त्यस्तो परिवार थियो होइन। त्यस्तोमा चाहिँ मेरो बुवालाई चाहिँ अनि आफ्नो बुवा आफ्नो दाईहरूसँग प्रति चाहिँ उहाँलाई रिस उठ्यो भने विद्रोहको एउटा स्वरूप थियो कि। अनि त्यही क्रममा उहाँको साथीहरू पनि फेरि त्यो जमानामा शङ्कर लामिछाने होइन, अब अरूहरू पनि अब रोका, भीमदर्शन रोका, ध्रुवचन्द्र गौतम त अझ पछि भनौँ न, उहाँ अलिकति उमेरमा पनि कान्छो हुनुहुन्थ्यो होइन।
ध्रुवचन्द्र गौतम।
सो त्यतिखेर फेरि त्यतिखेरको कला साहित्यको क्षेत्रका मानिसहरू रक्सी पिउने नै हो नि, अहिले पनि हो होइन। सो सङ्गत पनि अब उहाँको त्यस्तै भयो, तर त्योभन्दा पनि सबभन्दा बढी चाहिँ उहाँको एउटा विद्रोहको स्वरूप थियो कि।
खास परिवारमा के भएको थियो उहाँ त अब एक प्रकारले थकालीहरू हामीले चिनेको, हामीले बुझेको, हामीले सुनेको त के हो भने थकाली समुदायहरू अलिकति धनी नै हुन्छन्, सामन्तहरू नै हुन्छन् भन्ने सुन्थ्यौँ होइन।
ओके, हजुर हो, हजुर हो।
तर के थियो त्यो बेला, त्यो के भएर त उहाँलाई त्यो मदिरा पिउनै पर्ने बाध्यता त्यो फ्रस्ट्रेसनको लेभलमा कसरी आइपुग्यो त्यो?
सो हजुर हजुर। सो उहाँको जन्म चाहिँ एकदमै हुने खाने होइन परिवारमा भएको थियो, त्यतिखेर भएको थियो र चारजना दाजुपछिको उहाँ पाँचौँ पुत्र र त्यतिखेरको उहाँको बुवा मुवालाई चाहिँ एकदमै छोरीको चाहना थियो अरे के। अनि एकदमै घरमा त्यो बेलामा छोरा अब जन्मिने बेलामा एकदमै खुसियाली मनाउनको लागि सबै तयारी गरेर बसेको बेलामा चाहिँ छोरा भयो भन्दा चाहिँ उहाँहरू अलिकति दुःखी हुनुभएको थियो अरे। तर त्यतिखेर ल्याएको पण्डित, जसले चाहिँ चिना बनाउन ल्याएको पण्डितले चाहिँ मूल परेको छ अनि बाउआमालाई पिर्छ भनेपछि चाहिँ उहाँको बुवा र मुवाले 6 महिनासम्म पनि उहाँको अनुहार हेर्नु भएको थिएन बुवाले होइन। अनि 6 महिनापछि अर्को ज्योतिषले आएर यो मूलले चाहिँ बच्चा आफैलाई मात्र पिर्ने हो, बाउआमालाई केही हुँदैन भनेपछि बल्ल बुवाले उहाँलाई हेर्नुभएको होइन। सो उहाँले जन्मी सानोमै उहाँलाई मुल्या भनेर जुन दिमागमा परिरहेको थियो, अनि नभन्दै 5 वर्ष, उहाँ 5 वर्षको हुँदाखेरि उहाँको मुवाको मृत्यु भयो होइन। सो मुवाको मृत्यु भएपछि चाहिँ बिस्तारै बिस्तारै सबैले आमा टोकुवा आमा टोकुवा भन्न थाले। अनि उहाँको बुवाले भन्नुभयो, अब बुवा व्यापारी मान्छे होइन, अनि उहाँलाई चाहिँ अब आफ्नो बुहारीहरूसँग र घरको कामदारहरूसँग छोडेर हिँड्न थाल्नुभयो। अब अहिले भर्खर तपाईँसँग हामीले कुरा गर्दा भएको थियो नि, बाउआमा त्यतिखेरको बाउआमाहरू त बच्चा बच्चीहरूसँग बोल्थेन राम्रोसँग, डर, बच्चाहरू त बाउआमासँग बोल्न डराउँथ्यो भनेको थियो नि, त्यस्तै परिवारमा उहाँ जन्मिनु भएको थियो। सो अब आफ्नो बुवा एउटा भएको बुवासँग पनि अब सम्बन्धमा दूरी जस्तो भयो नि, आमाहरू जस्तो आएर बोल्ने कुरा भएन। अनि उहाँ अलिक चकचके बच्चादेखि नै एकदमै तीक्ष्ण बुद्धिको, तर अनि उहाँलाई चाहिँ झन् कसैले केही भन्यो भने उल्टो बिगो गर्न मन लाग्ने खालको हुनुहुन्थ्यो अरे कि। अनि चकचक गर्ने उ गर्ने भएपछि झन् गाली खाने भयो, झन् गाली खायो, झन् गर्दै बच्चादेखि नै विद्रोही भएर आउनुभयो। र यो त्यो साइकोलोजी पनि मान्छेको हो नि, तपाईँलाई बच्चाहरूले चाहिँ अटेन्सन लिन पर्यो भने चाहिँ बिगो गर्छ नि होइन। उहाँको खास त्यो माया उहाँलाई चाहिँ बच्चादेखि नै आमाको माया पाइन होइन, आमा भन भने एकदमै पछिसम्म पनि उहाँ के सधैँ आमाको माया र तडपन हुन्थ्यो। माया उहाँलाई चाहिँ मायाको भोगी हुन्थ्यो र उहाँलाई चाहिँ माया पाइन भने जस्तो हुन्थ्यो कि जहिले मेरो बुवाले पनि मलाई माया गरेन, छोडेर आमा त भएन भन, बुवा पनि छोडेर गयो, दाजुहरूको आफ्नै छोराछोरीहरू परिवार भयो होइन। सो उहाँलाई चाहिँ आफूले माया नपाएको जस्तो फिल हुँदाखेरि भयो। अनि उहाँले टेर्नुहुन्थेन होइन, बाउआमाले भने बुवाले उहाँको बुवाले भनेको कुरा अथवा दाजुहरूले भनेको कुरा टेर्नुहुन्थेन। त्यस्तो हुँदाहुँदै सम्बन्धमा दरार आयो। अनि त्यसपछि जति गाली गर्यो झन् त्यति रक्सी खाने, अनि कसैसँग रिस उठ्यो कि गयो घर छोडिदियो हिँड्दियो, रक्सी खाएर धुत भइदियो, त्यस्तो बानी पऱ्यो।
त्यो पहिला भनेको रक्सीको कुरा त धेरै गर्न त्यति मन लागिरहेको होइन, तर आइ नै रहेको छ।
हजुर
त्यो केटाकेटीदेखि नै सुरु खानुभएको रहेछ र
होइन होइन, केटाकेटी खाएर होइन, त्यो कलेज बनारसमा पढ्दा थिएँ अलिक पछि पर, सानो बेलामा रक्सी खानुभएको होइन, सानो बेलादेखि विद्रोह गर्ने बानी थियो उहाँको।
बनारसमा चाहिँ उहाँ अलिकति बढी कविको रूपमा उहाँले त्यहाँ अलिअलि पहिचान बनाउन खोजेको हो जस्तो देखिन्छ। त्यतिखेर भूपेन्द्रमान सर्वहाराको नाममा उहाँले कविताहरू पनि लेख्न थाल्नुभएको थियो है।
हजुर हजुर हजुर। त्यतिखेर बनारसमा पढ्दाखेरि होइन, उहाँ अब पहिला घरमा थाकोलामा घरैमा पढाइ भयो। त्यसपछि उहाँको बुवाले उहाँलाई भारतमा लगेर त्यो नौतनुवाको छेउको सहरमा होइन, त्यहाँ लगेर पढाउनु भएको थियो। र पछि हाई स्कुल पुग्ने बेलामा चाहिँ बनारसमा गएर पढ्नुभयो। बनारस अब त्यतिखेरको नेपाली समाज र बनारस त धेरै फरक थियो नि, जुन राजनीतिक चेतना शिक्षाको स्तरहरूको हिसाबले होइन। सो त्यहाँ गएर चाहिँ उहाँलाई चाहिँ एकदमै राजनीतिप्रति आकर्षण, साहित्यभन्दा नि पहिला राजनीतिमा उहाँलाई आकर्षण भएको र साथसाथै साहित्य पनि। सो त्यहाँ गएर उहाँको दुइटै राजनीति र साहित्यप्रतिको प्रेम मौलाएको हो। र त्यतिखेर त उहाँ एकदमै कम्युनिस्ट विचारधारामा प्रति आकर्षित हुनुहुन्थ्यो होइन, सबै समस्याको हल चाहिँ कम्युनिजम नै हो भन्ने उहाँको सोच थियो नि। त्यही भएर उहाँले त्यतिखेर आफ्नो नाममा सर्वहारा राख्नुभएको थियो। र त्यसपछि त्यतिखेर नै उहाँले चाहिँ नयाँ झ्याउरे भन्ने होइन, त्योभन्दा पहिला परिवर्तन 15 वर्षको उमेरमा उहाँले परिवर्तन भन्ने नाटक लेख्नुभएको थियो। र त्यसपछि 19 होइन 16 1-2 वर्षमा उहाँले नयाँ झ्याउरे भन्ने कविता संस्करण।
भनेको त्यो पारिवारिक पृष्ठभूमिले भनेको परिवारमा जे खालको उहाँमा व्यवहार भयो त्यसले पनि उहाँलाई कम्युनिस्ट हुन अलिकति प्रेरित गरेछ है।
कम्युनिस्ट परिवारको व्यवहारले
त्यो बेलाको समयको सम्बन्धहरू, बनारसमा कम्युनिस्टहरूको जुन लहर थियो, त्यो लहर सँगसँगै परिवारको पनि त्यो पृष्ठभूमिले कतै काम गरिरहेको थियो,
त्यतिखेरको सङ्गतले रहरले भएको भन्नु पऱ्यो। हजुर, परिवारलाई उहाँले जहिले पनि अर्ध सामन्ती भन्नुहुन्थ्यो होइन। सो त्यो तर कम्युनिजम एउटा, अनि अर्को उहाँले पनि आफैले पनि भन्नुभएको छ अन्तर्वार्तामा होइन, तपाईँ कसरी अब हितमान शेरचनको छोरा होइन, यस्तो धनी उसको छोरा कसरी कम्युनिस्ट हुनुभयो भन्दाखेरि चाहिँ अलिकति चाहिँ मेरो अर्ध सामन्ती परिवारलाई म कम्युनिस्ट हुने भनेको त ठुलै धक्का के त्यो त हो भनेर, त्यो भएर पनि अझ बढी कम्युनिस्ट हो भन्ने पनि थियो उहाँको।
देखाइदिनु पर्ने सोचले काम गरे जस्तो देखियो होइन त।
हजुर हजुर
तपाईँ यो सन्दर्भ अलिकति हामीले कुराको सन्दर्भ चाहिँ अलिक पुस्तकबाट पनि गर्न खोजिरहेका छौँ क्या।
हजुर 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 हजुर
तपाईँले अङ्ग्रेजीमा भूपी भनेरै एउटा मेमोयर लेख्नुभयो, त्यसको नेपाली अनुवाद पनि आयो। यो भूपीका विषयमा जे किस्साहरू हामीले सुन्थ्यौँ उहाँका विषयमा, मदिराका विषयमा अथवा अरू विषयमा उहाँले भूपीले कतै भन्नुभएको भनेर मान्छेहरूले भन्छन्, अहिले पनि भन्छन्, म तीन कले बिग्रेको भनेर भन्छन् होइन।
हजुर हजुर हजुर
यस्ता धेरै किस्साहरू छन्। त्यो किस्साहरूलाई होइन यो चिर्नुपर्छ। यी चाहिँ किस्साहरू कतिपय चाहिँ खास बाहिरी बजारी हल्लाहरू हुन्, यो पारिवारिक हिसाबले अथवा कुनै सन्दर्भसँग जोडिएका विषयहरू होइनन् है भनेर तपाईँले त्यो किस्साहरूलाई चिर्नको लागि, मान्छेहरूलाई भूपीका भ्रमबाट मुक्ति दिनका लागि चाहिँ यो पुस्तकमा अलिक बढी काम गर्नुभएको हो कि होइन?
हजुर हजुर
एउटा यत्तिको भूपी शेरचन जतिको बेजोड साहित्यकार स्थापित एउटा साहित्यकारको विषयमा जे मैले बुझेको छु छोरीको हिसाबले चाहिँ त्यो चाहिँ मैले बजारलाई दिनुपर्छ, यो सोसाइटीका लागि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर लेख्नुभयो।
हजुर हजुर हजुर। मलाई धेरै पहिलादेखि म अलिअलि लेख्थेँ होइन, अनि धेरै पहिलादेखि सबैजनाले साथीहरू, अब बुवाको साथीहरू, चिनाजाने मानिसहरूले तिमीले त लेख्न सक्छौ, बुवाको बारेमा जीवनी लेख भन्नुहुन्थ्यो कि सबैजनाले। अनि मैले जहिले पनि आफ्नै बुवाको बारेमा लेख्दाखेरि चाहिँ त्यति धेरै अब्जेक्टिभ हुन सकिँदैन जस्तो लाग्थ्यो होइन। अनि मैले लेखेर कुनै कुनै काम गरिसकेपछि त त्यसमा न्याय दिन सकिएन भन्ने त ठिक हुँदैन, म लेख्दिनँ नै भनेर बसेको थिएँ होइन। अनि यो कोभिड लागेको भन्दा ठ्याक्क अगाडि चाहिँ मलाई एकजना हाम्रो शेखर खरेल हुनुहुन्छ नि साथी, मेरो कलेजको साथी, उहाँले चाहिँ बुवाको बारेमा एउटा आर्टिकल एउटा पत्रिकालाई माग्नुभएको थियो कि। अनि मैले त्यतिखेर म यस्तो काममा व्यस्त थिएँ, म सक्दिनँ भने। तर मलाई त्यतिखेर पछि लाग्यो जब काम अब कोभिड पनि लाएर अलिकति फुर्सद पनि थियो होइन, काम चाहिँ बुवाको बारेमा यति धेरै तपाईँले भन्नुभयो भने किस्साहरू छ होइन, कसैले पनि बसेर लेख्नुभएको छ, जस्तै हाम्रो कृष्णहरि बरालले जस्तो, तर उहाँको साहित्यमा फोकस भएर लेख्नु भएको छ, उहाँको व्यक्तिगत जीवनको बारेमा त कसैले पनि लेख्नु भएको छैन होइन। र यसरी जुन किसिमको किस्साहरू छ त्यसले त कहिले पनि कसैले पनि यदि कसैले बुवाको बारेमा शोध गर्न चाहेमा होइन त केही पनि छैन भनेर मलाई चाहिँ सायद होइन के हो त भनेर मैले खास बुवालाई मेरो आफ्नो बुवा भनेर उहाँको हुन्छ नि किस्साहरूको चाहिँ सबै गलत हो भनेर भन्न खोजेर मैले किताब लेखेको पनि होइन होइन। मैले सकेसम्म मैले थाहा पाएको जति ठिक कुरालाई जति जे छ होइन, जे थियो त्यो नै लेखेको छु होइन। तर एउटा चाहिँ मलाई कसैले उहाँलाई चिनेको मानिसहरूबाट चाहिँ कसैले चाहिँ उहाँको बारेमा केही त लेख्नुपर्छ भनेर नै मैले लेखेको चाहिँ हो होइन। अब अफकोर्स उहाँको किस्साहरूमा पनि लेखेको हो, तर अब जीवनी चाहिँ होइन, यो मेरो संस्मरणमा थियो। त्यसैले कतिजनाले सोध्नुभयो कि मलाई अस्ति बुवाको त भुपीको यति धेरै साथी थियो, यति थोरै साथीको मात्र किन लेखेको अथवा यति कुराहरू त किन नलेखेको भन्नुभयो। तर त्यो त मेरो संस्मरणमा जो थियो होइन उहाँको बारेमा मात्रै लेख्न सक्ने भयो। मैले 18 वर्ष पुरो हुने तिन हप्ता बाँकी हुँदाखेरि चाहिँ उहाँ स्वर्ग भएको हो कि।
तपाईँ 18 वर्षको उमेर हुँदाखेरि त्यति बेला तपाईँले अलिक ऊ सन्दर्भवश कुराहरू लेख्दाखेरि भन्दाखेरि भन्नुभएको छ क्या, त्यो बिरामी एकदमै बिरामी हुनुहुन्थ्यो त्यति बेलाको भनौँ न, त्यति बेला हामी लुडो खेल्थ्यौँ सँगै बसेर, त्यो बिरामी पलङमा बसेर उहाँ बिरामी भएको बेलामा पनि भन्ने सन्दर्भहरू अलिकति उप्काउनु पनि भएको थियो।
हजुर हजुर हो हजुर हजुर
खास कस्तो थियो अलिकति भन्नु नि त, त्यो त्यहाँबाट तपाईँको त्यो 18 वर्षको सन्दर्भ मैले त्यहाँ ल्याएर जोड्न खोजेँ, किनभने तपाईँले आज 35 वर्षपछि तपाईँले यो किताब लेख्दै हुनुहुन्छ होइन।
हजुर बुवाको हजुर हजुर हो हजुर। उहाँ चाहिँ कस्तो, उहाँलाई एकदमै बच्चाहरू मनपर्ने होइन, अनि उहाँ आफू पनि अलि बाल सुलभता थियो क्या उहाँमा नि होइन। अनि बच्चाहरूसँग बस्यो भने उहाँ बच्चा जस्तै हुने, त्यही जस्तै धेरैचोटि हाम्रो कम्युनिकेसनको प्रब्लम हुन्छ नि आफ्नोभन्दा सानो मान्छेहरूसँग, उहाँको त्यो कहिले पनि हुन्थेन कि कोही सानो बच्चा आयो भने उहाँ त्यही तहमा बसेर त्यही कुरा गर्न सक्नुहुन्थ्यो। अनि हामी मेरो भाइको पनि मेरो साथीहरूलाई हाम्रो बुवा घर आउन खुब रमाइलो लाग्ने, किनभने बुवासँग गफ गर्न रमाइलो लाग्ने होइन। अनि त्यस्तो उहाँ चाहिँ एकदमै बच्चाहरू गर्ने अनि मन पराउने। अनि उहाँलाई एकदम उहाँलाई मैले किताबमा पनि लेखेको छु, उहाँलाई नाटकहरूमा पनि रुचि थियो कि लेख्ने मात्र होइन, अभिनयहरूमा रुचि थियो। उहाँ एकदम राम्रो गाउनुहुन्थ्यो होइन, सङ्गीत दिनुहुन्थ्यो, सक्नुहुन्थ्यो। अनि
कुनै गाएको नाटक खेलेको छ कुनै सम्झिनु भएको छ?
उहाँ छ, रिल त छैन हामीसँग त, त्यो जमानाको भयो होइन। तर उहाँले चाहिँ बनारसमा पढ्दाखेरि चाहिँ हाम्रो श्याम अधिकारी हुनुहुन्छ नि एन्थ्रोपोलोजिस्ट, बुवाको बनारसको साथी होइन, उहाँले पनि लेख्नुभएको छ। बुवाले आफैले नै कुनै सांस्कृतिक कार्यक्रममा आफूले नै नाटक लेख्नुभयो, त्यसको हिरो आफू हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हिरोइनले लास्ट डेमा चाहिँ एक्टिङ गर्न नमानेपछि उहाँले जबरजस्ती श्याम अधिकारीलाई चाहिँ केटी बनाएर रोल खेलाउनु भएको थियो अरे कि। सो उहाँलाई अभिनयको पनि एकदम सोख थियो होइन। सो अभिनय गर्नु अब कुनै स्टेजमा गएर गर्नुभएको होइन, तर स्टुडेन्ट बेलामा चाहिँ उहाँले अभिनय पनि गर्नुभएको थियो। तर उहाँले के गर्नुहुन्थ्यो भने हाम्रो घरमा अहिलेको जस्तो क्यासेट प्लेयरहरू हुन्थेन नि होइन, त्यतिखेर एउटा दुई थरीको हुन्थ्यो, एउटा चाहिँ रेकर्ड टर्न टेबल जुन चाहिँ डिस्क राखेर म्युजिक बजाउने, अर्को चाहिँ दुईवटा त्यस्तो चक्का चक्का हुन्थ्यो, टेप रेकर्डर भन्थ्यो होइन। अनि रेकर्ड गर्ने बुवाले मलाई र भाइलाई नाटकहरू गर्न लाउनुहुन्थ्यो क्या, त्यो अडियो भिडियो त हुन्थेन त्यतिखेर। अनि नाटक पनि, अनि मलाई चाहिँ त्यो झर्को मलाई अभिनयमा कुनै सोख पनि थिएन। अनि उहाँ चाहिँ तर कस्तो भने त्यो लाइन बोल्नु मात्र होइन कि भावपूर्ण रूपमा बोल्नुपर्ने होइन, यो मिलेन यसरी यसरी हाई जानुपर्छ, पिछलो जानुपर्छ। सो त्यसरी एकदम धेरै उहाँले गराउनुहुन्थ्यो कि हामीलाई सोखको लागि मात्रै, खालि त्यो होइन अब त्यो कुनै कतै गएर त्यो नाटक देखाउँछु अथवा सुनाउँछु भनेर होइन, त्यो गराउनुहुन्थ्यो। अब हामीलाई खेल अब साथीहरू आउँदाखेरि यो नयाँ नयाँ किसिमको खेलहरू पनि खेलाउनुहुन्थ्यो, कथाहरू एकदमै धेरै कथा सुनाउनुहुन्थ्यो होइन। र अनि पछि अब अलि धेरै नै बिरामी हुनुभएपछि चाहिँ अनि पलङमै बसिरहनुहुन्थ्यो धेरै। अनि त्यतिखेर चाहिँ लुडो खेल्न मन लाग्थ्यो, त्यही लुडो खेल्थ्यौँ हामी सबभन्दा धेरै खेल्न लुडो। उहाँले तास पनि खेल्नुहुन्थ्यो, त्यो खासै पैसा त्यसो धेरै होइन, अलिअलि पैसा हालेर
तपाईँ र बुवा चाहिँ एउटा टिम हुनुहुन्थ्यो होइन लुडो खेल्दा?
बुवा एउटा हजुर। अनि भाइ र मम्मी सधैँ भाइ र मेरो भाइ र मम्मी दुवैजना एकदमै कम्पिटेटिभ, जित्नुपर्ने, हुन त मेरो बुवालाई पनि जित्नुपर्ने। मलाई चाहिँ बच्चादेखि नै यस्तो कुरामा एकदमै म अलि धेरै नै सानोमा पनि असाध्यै छिप्पिएको मान्छे हो नि, त्यस्तो थिएन। मलाई यो खेलसेलहरू भन्ने मन लाग्थेन, खेल्या त हो नि हारेर के हुन्छ भन्ने। सो म चाहिँ त्यति धेरै कम्पिटेटिभ थिएन। त्यही भएर मम्मी र भाइ चाहिँ, मेरो मुवा र भाइ चाहिँ सधैँ नै एउटै टिममा उहाँहरूलाई जित्नुपर्ने हुन्थ्यो कि। सो उहाँहरू एउटै टिममा हुनुहुन्थ्यो। तर बुवा पनि खेल्ने भए त असाध्यै। सो एउटा रमाइलो किस्सा छ एक्चुली, म भन्छु बरु यहाँ होइन।
तर
अनि लुडो खेल्दाखेरि चाहिँ लुडोमा र लेख्दा हाम्रो यत्रो एउटा रजिस्टर हुन्थ्यो क्या, रजिस्टर राख्ने अनि टिम होइन, भूपी शेरचन टिम, कान्ति शेरचन टिम भन्ने होइन, त्यो टिम राख्ने। अनि जित्या बेलामा चाहिँ सधैँ बुवाले होइन, अनि विजेता र हरुवा भन्ने त्यो मैले अस्ति भर्खरै म बुवाको ब्रिफकेसबाट निस्क्यो भएर मलाई सम्झना आएर मैले भने होइन। अनि विजेतामा अब भूपी शेरचन भयो होइन, अनि अथवा मम्मी बुवाले धेरै जसो त मम्मीले मुवाले नै जित्ने, अनि धेरै जसो अनि विजेता भए बेला मुवाले कान्ति शेरचन साइन गर्नुपर्ने, मम्मी मुवा केही गरी हार्यो होइन, मुवाको टिम हार्यो भने शेरचन राख्न नदिने के, शेरचनहरू हार्दैन भनेर कान्ति राणा राखेर साइन गर्नुपर्ने के। सो त्यो ढड्डामा चाहिँ विजेता कान्ति शेरचन, हरुवा सधैँ कान्ति राणा हुन्थ्यो के, कान्ति राणाको टिम। त्यस्तो उहाँ चाहिँ त्यसमा त्यो चाहिँ नि बाल अनि उहाँले होइन शेरचनहरू हार्दैन भनेर अनि शेरचन थर राख्न नदिने कि उहाँलाई।
अहिले मलाई त्यो के तपाईँले यो भन्दै गर्दा यो सन्दर्भ चाहिँ उहाँहरूले त्यो खासमा समय पास गर्नुको लागि लुडो खेल्नु भएको हो कि अथवा त्यो बिरामी भएको बेलामा समय काट्नको लागि, अथवा यो एउटा हुन्छ नि त्यो बिरामीलाई अलिकति एउटा हौसला अथवा चाहिँ नि त्यो धेरै तनाव नहोस् भन्नका लागि लुडो खेलेको हो कि त्यो खास किन त्यस्तो चाहिँ त्यो
हजुर हजुर। ए होइन, त्यो एउटा त त्यो पनि हो होइन, तर जस्तै त्यतिखेर अब अहिले हाम्रो होइन, अब अहिले हाम्रो छोराहरू हुर्काउँदा गर्दा मैले याद गरेँ कि कति पेरेन्ट्सहरू अब जस्तै हामी मेरो साथीको अब हामी त त्यो साथीको परिवार पनि होइन, परिवार बसेर बोर्ड गेम खेल्नुपर्छ एकदमै छ नि त्यो। अनि अहिले त नेपालमा पनि आयो होला होइन, त्यो बसेर परिवार बसेर एउटा बन्डिङ टाइम हो भन्ने हुन्छ नि त्यो बन्डिङ होइन। सो त्यतिखेर नै हाम्रो चाहिँ बन्डिङ टाइम रहेछ भन्नु पऱ्यो त्यो भयो होइन। भयो बुवा बिरामी नहुँदा पनि बुवाले त्यत्तिकै बस्ने होइन कि बुवा नभने कि चौरमा गएर ल आऊ अनि यो के देख्यो बादलमा भन्ने, त यो दौड यो खेलौँ भन्ने, अथवा कुकुरा ल्याएर खेलाउने, अरू खेल जस्तै क्रिकेट खेल्ने होइन, त्यतिखेर भाइको साथीहरू ल्याएर क्रिकेट खेल्ने, बुवा आफूलाई शारीरिक रूपमा सक्ने स्थितिमा त क्रिकेटहरू पनि खेल्ने, अनि अलिकति नसकेका बेला थाकेको बेलामा चाहिँ यो गेम। तर उहाँलाई सधैँ नै परिवार बसेर केही गरौँ भन्छ नि, सबैजना बन्डिङ टाइम जस्तो पनि हो।
त्यो बुवा त्यति बेला क्रिकेट रेडियो नेपालबाट क्रिकेट सुन्नुहुन्थ्यो अरे, समाचार र क्रिकेट दुईवटा धेरै सुन्नुहुन्थ्यो भन्नुहुन्छ।
र एकदमै रेडियो नेपाल पनि होइन, इन्डियनबाट आउँथ्यो होला क्रिकेट, रेडियो एकदमै कानैमा राखेर क्रिकेट सुन्ने आउँथेन।
रेडियो नेपालबाट त क्रिकेटको आउँदैन थियो, त्यो अल इन्डिया रेडियो होला सायद, रेडियोबाट उहाँले उहाँमा त क्रिकेटको प्रेम कहाँबाट आएको रहेछ?
हजुर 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 हजुर
त्यति बेला नेपालमा त थिएन फेरि होइन, अब किनभने नेपालमा त क्रिकेटको त्यो बेलाको क्रिकेट त अब कल्पनै गर्न सकिँदैन थियो नि त।
इन्डियामा हजुर हजुर।
मैले उहाँ 9-10 वर्ष जति हुँदादेखि नै आनन्दनगरमा जानुभयो पढ्न होइन। त्यतिखेर उहाँको बाल्यकालदेखि नै उहाँ भारत बसाइ भयो नि त। अब आनन्दनगरमा पनि क्रिकेट त्यतिखेर नै अलिअलि एक्सपोज भएको थियो, तर बनारस गएपछि चाहिँ उहाँ एकदमै क्रिकेट खेल्नुहुन्थ्यो कि। अनि त्यसपछि क्रिकेटप्रति एकदमै लगाव उहाँको, यति धेरै सोख कि उहाँले रेडियो सुने बेला त म त अगाडि नै जान्थिनँ बोलेर। त्यहाँनिर कतै उहाँको टिमले हुन्छ नि आउट भयो भने, क्याच मिस गर्यो भने त हामी सबैजना चाहिँ रिसाएर ठुसेर नबोलेर बस्नुहुन्थ्यो होइन। त्यही भएर त्यतिसम्मको प्यासन थियो कि उहाँको।
तपाईँले कतै भन्नुभएको छ बुवाको सबैभन्दा नराम्रो मलाई मन नपर्ने बानी मध्ये ठुस्किरहने, खास के हो यो?
ठुसिन एकदमै।
अरे
अब मान्छे बरु मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब तपाईँलाई मसँग रिस उठ्यो, बरु मलाई तपाईँ एकछिन मसँग बेस्कन कराइदिनु भयो अनि सामसुम भयो, दुईजना ठिकठाक भयो भने ठिक लाग्ने। हाम्रो बुवाको बानी चाहिँ कस्तो थियो भने रिस उठेपछि गाली नगर्ने अनि बोल्दै नबोल्ने, अनि जति बोल्न गयो पनि चुपचाप लाएर त्यो हुन्छ नि रिस नमरेसम्म बोल्दै नबोलिदिने बानी। त्यो त झन् साइकोलोजिकल टर्चर हुन्छ नि त्यो मान्छे बोल्दैन भने। अनि त्यो भएर मलाई त्यो बानी चाहिँ एकदमै मन पर्थ्यो नि। अब ठुसिएपछि अब के भनेर फकाउन जाने भन्ने हुन्थ्यो।
के हो, कसरी फकाउनुहुन्थ्यो तपाईँ?
अनि होइन अब फकाउनु त के फकाउनु र होइन, पहिला त सुरुमा अब गल्ती नै गरे रहेछ भने हाम्रो घरमा मम्मीले सानोमा उहाँले सिकाउनु भएको थियो बिरायो भन्ने के, केही गल्ती गऱ्यो भने सबभन्दा पहिला मैले बिराएँ माफ पाऊँ भन्ने थियो होइन। अब त्यो भनिन्थ्यो त्यतिखेर नि। अब त्यतिखेर त गल्ती भयो भने त बरु गाली खाइन्थ्यो होला होइन, तर ठुस्सिने भने त चित्त दुखाएको बेलामा ठुस्सिने हो नि, खास रिस उठ त्यस्तो हुने होइन। अनि त्यतिखेर अब केही गरेर पनि लाग्थेन, अनि गयो बस्यो अनि एउटा कुरा कोट्यायो। अनि पत्रिका घर ओछ्यानभरि पत्रिका हुन्थ्यो उहाँको होइन, सबै नै अब भारतबाट आउने त सबै नै पत्रिका इङ्ग्लिसको हिन्दीको हुन्थ्यो, त्यसमाथि खेलको पनि, यो खेल सम्बन्धी स्पोर्ट्स बार स्पोर्ट्स वर्ल्डहरू जुन सबै हुन्थ्यो होइन। अनि गयो बस्यो अनि एउटा पत्रिका निकाल्यो अनि यसमा यस्तो रहेछ नि भन्यो, अथवा समाचारको कुरा निकाल्यो, यो के भएको भन्यो, त्यस्तै त्यस्तै नै अब हुन्छ नि त्यो बेलामा एउटा एउटा कुरा इस्यु निकालेर अनि सोध्या सोधै गरेपछि कुनै पोइन्टमा पुगेर अनि बोल्नुहुन्थ्यो।
होइन भनेको कति लामो समय ठुस्किने त्यस्तो बानी कस्तो थियो त्यो रिसाउने त्यो हुन्छ नि त्यो त
ए होइन, म्याक्सिमम् रिसायो भने ठुसियो भने 3 दिन होला, 3 दिनभन्दा त जान्थेन जस्तो लाग्छ।
3 दिनसम्म नबोल्ने?
कहिले कहिले एकदमै धेरै चित्त बुझ्दैन भने त 3 दिनसम्मै नबोल्ने, अरू बेला चाहिँ यस्तै एक दिन जस्तो होला। धेरै रिस उठ्यो भने चाहिँ 3 दिनसम्मै नबोल्ने, तर 3 दिनभन्दा बढी चाहिँ भएको थियो जस्तो लाग्दैन कहिले पनि।
अब अलिकति म कम्युनिस्ट भूपी शेरचनको विषयमा अलिकति कुरा गर्न चाहेँ।
हजुर।
यो उहाँले 2015 सालतिर एउटा कविता लेख्नु भएको रहेछ क्या। तपाईँले अघि परिवारको कुरा पनि गर्नुभयो, म अर्धसामन्त परिवार हो त्यसकारण म कम्युनिस्ट चाहिँ परिवारलाई देखाइदिनु भए पनि हुन्छु भन्ने टाइपले कुरा गर्नुभयो भन्ने सन्दर्भ थियो नि।
हजुर। हजुर।
उहाँले एउटा कविता त्यति बेला यो दरबारसँग जोडिएर उहाँले एउटा भनेको उहाँ विद्रोहको एउटा भावमा चाहिँ यो के अरे धनवाद तिम्रो जनवाद हाम्रो, एक दिन दाजौला आमाको काखमा, देशको नाममा एक दिन बाजौला भनेर राजाहरूप्रति उहाँले अलिक व्यङ्ग्य गरेर उहाँहरू अलि आक्रोश पोखेर कविता लेख्नु भएको रहेछ।
हजुर। हजुर। हजुर।
तर त्यो चाहिँ 2043 सालतिर आइपुग्दाखेरि चाहिँ फेरि परिवर्तन भइसकेको थियो क्या। उहाँले चाहिँ के भन्नुभएको छ त्यो एउटा 43 सालतिर चाहिँ को हिउँदमा एउटा अत्यन्त लायक नेपाल नायक वीरेन्द्र जिन्दावाद, शान्तिप्रिय प्रदायक भूस्वर्ग नायक वीरेन्द्र जिन्दावाद भनेर लेख्नु भएको रहेछ।
हो। जिन्दाबाद हो। हजुर।
यो परिवर्तन कहाँबाट भूपी शेरचनमा यो कसरी 180 डिग्रीको परिवर्तन आयो यो खास?
ओके। हजुर, परिवर्तन। यो मैले अहिले जुन नेपाली यो किताब छ नि त्यसमा मैले एउटा च्याप्टरै छ वीरेन्द्र जिन्दाबादै राखेको छु होइन। अब मैले एउटा कुरा फेरि सोच्न के छ भने बुवा कम्युनिस्ट भएको चाहिँ खालि परिवारलाई देखाउन मात्र चाहिँ होइन होइन, उहाँलाई चाहिँ एकदमै यो आवाजविहीन होइन विपन्न उत्पीडित वर्गहरूप्रति उहाँको एकदमै धेरै सहानुभूति थियो कि। अनि मैले त्यतिखेर भनेको पनि छु सायद उहाँको हुर्काइ होइन, उहाँलाई हुर्काउने बेलामा जिम्मा चाहिँ घरेलु कामदारहरूबाट हुन्थ्यो नि होइन, त्यही भएको भएर पनि उहाँ त्यो वर्गप्रति उहाँको विशेष मोह भए पनि हुनसक्छ। तर त्यो कारण फेरि कम्युनिजम चाहिँ फेरि देखाउनलाई मात्र भएको चाहिँ होइन, उहाँको साँच्चै नै केही समाजमा बदल्नुपर्छ होइन, यो सब वर्ग समाजमा चाहिँ यो क्लास डिफ्रेन्स हुनु हुँदैन भन्ने उहाँले 16 वर्षको जुन मैले अहिले परिवर्तन नाटकको कुरा गरेको थिएँ त्यसमा पनि उहाँले चाहिँ यो महिलाहरूको हक अधिकार होइन, यो वर्ग बिचको यो विभेदहरू हुन्छ नि त्यो सबै कुराहरू उठाउनु भएको छ कि। सो कम्युनिजममा लाग्नु चाहिँ उहाँलाई चाहिँ सोसल जस्टिस चाहिँ कम्युनिजमैबाट मात्र हुन्छ भन्ने लागेको थियो होइन, त्यही भएर नै कम्युनिस्ट त्यो हो एउटा। तर साथसाथै एउटा त्यो परिवार पनि रिसाउँछ झनै राम्रो भन्ने भाव हो होइन। सो त्यो चाहिँ एउटा प्रश्न पार्न चाहन्छु होइन। र त्यो त्यसरी भएको हो। र पछि कस्तो भने नि उहाँलाई उहाँ रुस जानुभएको थियो होइन, रुस जानुभएको बेलामा चाहिँ त्यतिखेर चाहिँ उहाँले एकचोटि गाडीमा उहाँ र उहाँको त्यतिखेरको डेलिगेसनमा एकजना नेपालको कम्युनिस्ट नेता हुनुहुन्थ्यो अरे। अनि त्यतिखेरको एउटा रसियाको कर्मचारी रेडको भन्ने हुनुहुँदो रहेछ क्या, मिस्टर रेडको भन्ने। अनि उहाँ निदाउनु भएछ गाडीमा, निदाएको बेलामा दुईजनाले कुरा गरेर सुन्नु भएको रहेछ क्या। अनि त्यतिखेर चाहिँ नेपालको अब नेपाललाई हानि हुने खालको विषयमा चाहिँ दुईजनाको बिचमा भारतलाई समर्थन गर्नुपर्छ, भारतको लाइन लिनुपर्छ भन्ने जुन कुराहरू उहाँले सुन्नुभएछ होइन। अनि त्यो बेलादेखि चाहिँ अनि त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो दिनदेखि चाहिँ उहाँलाई कम्युनिजम चाहिँ वितृष्णा भयो भनेर उहाँले लेख्नुभएको। उहाँले अन्तर्वार्ताहरूमा पनि धेरैचोटि भन्नुभएको छ, त्यो दिनदेखि मैले कम्युनिजम छोडेँ भन्नुभयो होइन। अब हुन त कम्युनिजम छोड्दैमा फेरि गएर राजावादी बन्नुपर्छ भन्ने होइन होइन, अब त्यो त ठ्याक्क अपोजिट भयो होइन। तर राजावादी मैले त्यतिखेर पनि त्यो किताबमा पनि भनेको छु र सधैँ नै बुवाले आफूले पनि भन्नुभएको छ। र उहाँलाई खास नजिकबाट चिन्नुहुने जसले चिन्नुभएको थियो र जस्तै उहाँको बारेमा शोध गर्नुभएको छ कृष्ण हरि बरालले, अनि अरू पनि दुई तिनजनाले लेख्नु नै भएको छ कि उहाँसँगको वार्तालापको बिच आधारमा लेख्नुभएको छ होइन। उहाँ चाहिँ राजावादी एउटा डिस्टिङ्ग्विस गर्न के फरक छ भने मान्छेहरूले चाहिँ पञ्चलाई सपोर्ट गर्यो पञ्चायती पनि भयो भने त्यस्तो चाहिँ होइन। उहाँ चाहिँ पछिसम्म पनि पञ्चायतको कहिले पनि समर्थन गर्नुहुन्थेन, उहाँले धेरै नै पञ्चायतको विरोध गरेर बोल्नुभएको थियो। तर राजावादी चाहिँ साँच्चैको भएको हो होइन। कसरी भने राजा वीरेन्द्रमा चाहिँ मैले त मलाई त थाहा छैन, तर मैले सुनेको अनुसार र मैले यो चाहिँ कसरी सुनेँ भने मेरो बिहा भएपछि मेरो श्रीमानको हजुरबुवाबाट पनि सुन्थेँ कि यही कुरा जुन कुरा मैले बुवाबाट सुन्थेँ होइन। उहाँ चाहिँ एकदमै मान्छेलाई स्पेसल भन्छ नि, स्पेसल अनुभूति गराउन सक्ने मान्छे हुनुहुँदो रहेछ। बेला बेलामा राजा वीरेन्द्रले चाहिँ अब छलफल गर्नु पऱ्यो भनेर बोलाउनुहुन्थ्यो होइन। बुवा चाहिँ अब पहिला सुरु सुरुमा त अब म त एकदम सुनाउँछु, मलाई चित्त नबुझेको कुरा जानुहुन्थ्यो त्यो क्रममा। तर वीरेन्द्र राजा चाहिँ सुन्ने अरे क्या, कुरा सुन्ने। तर अनि मेरो बुवालाई चाहिँ पछि चाहिँ वीरेन्द्र भनेको चाहिँ व्यक्तिको रूपमा चाहिँ अत्यन्तै राम्रो व्यक्ति, उहाँलाई साँच्चै नै वीरेन्द्र राजा भएको कारणले होइन कि वीरेन्द्र एज अ व्यक्ति चाहिँ एकदमै मन परेको थियो होइन। र त्यही क्रममा अनि हाम्रो ऊ के अरे तीर्थ श्रेष्ठले पनि लेख्नुभएको छ, एकाडेमिसियन होइन, बुवा र उहाँ त कोठा छेउछेउमा उहाँहरू प्रज्ञा प्रतिष्ठानमा हुँदा साथी हुनुभएको थियो। अनि त्यतिखेर पनि उहाँलाई भन्नुहुँदो रहेछ, उहाँले सधैँ भन्नुहुन्थ्यो कि राजालाई बदल्न सकिन्छ होइन, यो पञ्चायत सिस्टमबाट ल्याएर डेमोक्रेटिक बनाउन सकिन्छ, हामीले नजिकबाट कुरा गर्नु र राजालाई एकदमै नै उहाँले साँच्चै नै मन पराउनुहुन्थ्यो होइन। अनि यो वीरेन्द्र जिन्दावाद भन्ने कविता चाहिँ हरेक वर्ष पुसमा राजा त्यतिखेर राजा रानीहरूको जन्मोत्सवको बेलामा चाहिँ गोर्खापत्रमा, मधुपर्कमा सबै ठाउँमा चाहिँ राजा विशेषाङ्क निस्किन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ संस्था कुनै पनि सरकारी संस्थामा भएको व्यक्तिहरूलाई अनि एकाडेमी, बुवा त त्यतिखेर एकाडेमीको जुन त्रैमासिक पत्रिका, हजुर राजकीय प्रज्ञा प्रतिष्ठानको कविता पत्रिकाको सम्पादक हुनुहुन्थ्यो होइन, प्रधान सम्पादक हुनुहुन्थ्यो।
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान त्यति बेलाको
त्यो हिसाबले उहाँलाई सधैँ कविता माग्थ्यो अनि त्यतिखेर उहाँले लेख्नुहुन्थ्यो होइन। र त्यतिखेर उहाँले अफकोर्स उहाँलाई थाहा थियो नि मैले राजाको बारेमा लेखेँ भने मेरो अफकोर्स म बदनाम हुन्छ, मान्छेले मलाई नराम्रो दृष्टिकोले अथवा हेय दृष्टिले हेर्न सक्छ भनेर थाहा थियो। तर उहाँले कहिले पनि आफूले मलाई राजा मनपर्छ र म राजाको उ गर्छु, सपोर्ट गर्छु भनेर चाहिँ
यो यसमा यो लेख्नुमा चाहिँ र पछि राजकीय प्रज्ञा प्रतिष्ठानमा जाहिर खान जाने स्थिति जुन बन्यो, यो आर्थिक कारण पनि जोडिएको थियो कि
हजुर हजुर ए होइन, आर्थिक कारण त उहाँलाई त्यही त सबैजनाले भन्छ ऊ राजाको पैसा खाएर लेख्यो होला भन्ने, मैले त्यो किताबमा पनि लेखेको छु होइन।
होइन? मैले पैसा खाएर भन्न खोजेको होइन, पारिवारिक आर्थिक सङ्कट हुन्छ नि, एउटा जिम्मेवारी वहन गर्नुपर्ने, त्यो कारणले जाहिर खान जानुपर्ने स्थिति, जाहिर खाएपछि त आखिर लेख्न पर्यो भन्ने हिसाबले हो कि त्यो
ए होइन होइन, त्यो त ए होइन, ए हजुर पर्यो हजुर, ए होइन, परिवार उहाँले जागिर त जिन्दगीमा कहिले पनि खानु भएन होइन। यो अब अनि उहाँलाई यो जागिर भनेको उहाँले जहिले पनि अब्जेक्ट गर्नुहुन्थ्यो कि प्रज्ञा प्रतिष्ठानलाई, किनभने त्यो त राजाबाट मनोनयन भएको, हामी कर्मचारी होइन, कर्मचारी हुँदा पनि होइन होइन भन्ने थियो। त्यो त्यतिखेर खास मैले फेरि अगेन फेरि किताबमा पनि कतिचोटि भनेको छु र उहाँले पनि धेरै पटक अन्तर्वार्ताहरूमा भन्नुभएको थियो। सुरुमा उहाँलाई धेरैचोटि राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य हुँदा उहाँले कहिले पनि जहिले पनि नाइ भन्नुभएको थियो कि त्यो पटकमा चाहिँ कस्तो भएको थियो भने एकचोटि चेतबहादुर कुँवर जस्तो लाग्छ सचिव आउनुभयो कि साँझ पख आउनुभयो अनि उहाँले चाहिँ सरकारबाट चाहिँ रेडियो नेपालमा नाम गएको छ यसपालि समाचार अबको एक घन्टा हो कि मैले त्यो समय ठ्याक्कै बिर्सेँ, एक घन्टा जस्तो लाग्छ, एक घन्टामा रेडियो नेपालको समाचारमा चाहिँ नाम प्रकाशित हुँदैछ अनि सरकार चाहिँ तपाईँले डिसपोइन्ट गर्नु हुँदैन भन्नेमा चाहिँ सरकारले विश्वास गरिबक्सेको छ भन्ने होइन।
विश्वास गर्नु भएको।
अनि मलाई याद छ त्यसपछि बुवाले र मम्मीले चाहिँ अब के गर्ने भन्ने कुरा होइन भएको मलाई याद छ कि दुईजनाको बिचमा ल ठिकै छ नि त भन्ने। त्यतिखेरसम्म बुवालाई कम्युनिजममा पनि कुनै इन्ट्रेस्ट थिएन, राजनीतिबाट धेरै टाढा भइसक्नु भएको थियो, पञ्चायतमा त कुनै इन्ट्रेस्टै थिएन होइन। तर राजा चाहिँ उहाँलाई साँच्चैकै मन पर्थ्यो।
तर उहाँको मैले कतै पढ्दै थिएँ क्या, उहाँलाई वीरेन्द्र खुब मनपर्ने तर महेन्द्र चाहिँ मन नपर्ने भन्ने पनि छ।
पहिला हजुर महेन्द्र थियो। अनि तर अनि त्यतिखेर पनि अब यो त्यो गर्ने भन्ने कुरा के अरे सरी त्यो राजाले भएपछि भएको ठिकै छ नि त भनेर खास उहाँले चाहिँ अनि तीर्थ श्रेष्ठले चाहिँ के लेख्नु भएको रहेछ भने के लेख्नु उहाँको एउटा आर्टिकलमा चाहिँ अनि जानुभयो भने एकाडेमी मसँग मेरो साथीहरू सबैजना रिसाए होइन, तर मैले यतिखेर चाहिँ तीर्थ चाहिँ यो आएको चाहिँ बाहिर बसेर त केही बदल्न सकिँदैन, बरु भित्रै बस्यो भने चाहिँ साहित्यकै क्षेत्रमा पनि केही परिवर्तन गर्न सकिन्छ होला, मैले आफ्नो साथीहरूलाई केही गर्न सक्छु होला भनेर आएको हो तीर्थजी भनेर भन्नुभएको थियो अरे के। अनि उहाँले भन्नुभएको छ पछि काम हेर्दा चाहिँ उहाँले चाहिँ त्यस्तै कारणले आउनुभयो होला भनेर लागेको थियो भनेर तीर्थ श्रेष्ठ लेख्नुभएको छ होइन। तर अहिले तपाईँले आर्थिक कुरा गर्नुभयो होइन, मेरो बुवाले जिन्दगीमा कहिले पनि केही कमाउनु भएको थिएन होइन, जति पनि हाम्रो भयो सबै पारिवारिक सम्पत्तिकै होइन उहाँले जुन पाउनुभएको त्यसैबाट भएको छ। उहाँको अनि मैले परिवारसँग सम्बन्ध कसरी बिग्रियो भन्नुभएको थियो नि होइन, बच्चा बेलामा उहाँ अब अलि नटेर्ने भएको र पछि ठुलो हुँदै गएपछि काम केही गर्दैन, फेरि उहाँ एकदमै पैसा खर्च गर्नुहुन्थ्यो कि काम आफ्नो कमाइ केही छैन खालि पैसा खर्च गर्छ भने त सुन्नु पर्थ्यो नि ताना त उहाँले बेसको नै सुन्नु पर्थ्यो होइन। त्यो सुनिरहने हुँदाखेरि अब त्यो त थियो होला नि उहाँको दिमागमा कतैतिर मैले केही पनि कमाएको छैन भन्ने चाहिँ थियो होला होइन। अब आर्थिक कारणले एकाडेमी जानै पर्ने थिएन, तर उहाँलाई सायद मलाई चाहिँ अहिले मैले त्यो किताबमा पनि लेखाएको छु, त्यो जब उहाँले त्यहाँबाट पैसा पाउन थाल्नुभयो त्यतिखेर उहाँलाई केही न केही रूपमा चाहिँ भयो होला कि ए मैले पनि केही रूपमा त अर्थ आर्जन गरेँ भन्ने चाहिँ भयो होला जस्तो लाग्छ कि मलाई उहाँको।
कमाएँ त। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो क्या ऊ रसियामा चाहिँ उहाँसँगै गएको कुनै राजनीतिज्ञले चाहिँ नेपाललाई हानि हुने गरी भारतसँग मिल्नुपर्छ भने के सन्दर्भ रहेछ, केही त्यो कुरा के रहेछ खासमा भन्नु?
हजुर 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 हजुर। त्यो बेलामा मैले अहिले एक्ज्याक्टली बिर्सेँ, मैले एक्चुअली किताबमा लेखाएको पनि छु, तर मेरो स्मरण शक्ति एकदम छ अहिले एक्ज्याक्टली सरी म त्यो कन्टेक्स्ट बिर्सेँ, तर मैले त्यो किताबमा चाहिँ लेखेको छु।
अब अनि तपाईँको यो सन्दर्भमा बुवा कम्युनिस्ट त हुनुभयो, तर त्यसपछि फेरि अब मान्छेले भन्दाखेरि राजावादी, तपाईँले त राजा व्यक्तिको हिसाबले उहाँले प्रशंसा गर्नुभएको हो, राष्ट्रवादी भएको भनेर, तर अर्को पनि अर्को एउटा फ्रस्ट्रेसन उहाँमा देखिएको जस्तो चाहिँ बुझिन्छ कहाँनिर भने उहाँले कुनै बेला हामी अब बच्चा पालामा त खुब गाएरै हिँड्थ्यौँ, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भनेर कविता लेख्ने मान्छे पछि मरेर जानेहरू हो, जिएर त हेर जिउन कति गाह्रो छ भन्ने अर्को एउटा कविता लेख्ने सन्दर्भसम्म आइपुग्यो।
हजुर होइन, राजावादी भन्नुहुन्छ राजालाई, अब राजालाई समर्थन गरेपछि पञ्च चाहिँ होइन। हजुर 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 हजुर
यो अगाडिको 2015 सालको कविता र 2043 सालको कविता जे थियो र यो अर्को कविता यो संयोग एकै ठाउँ एउटै बास्केटमा राख्ने हो भने चाहिँ उहाँमा कहीँ न कहीँ केही फ्रस्ट्रेसनले काम गरेको थियो अथवा त्यहाँको व्यवस्थाले केही परिवर्तन हुन बाध्य बनाएको थियो, केही चाहिँ सङ्केत गर्छ क्या वास्तवमा।
हजुर हजुर हजुर। यो दोस्रो अब पहिलो त क्लियरै छ होइन। दोस्रो कविता चाहिँ उहाँ अत्यन्तै बिरामी हुनु भएपछिको कुरा लेख्नुभएको है। त्यसमा चाहिँ खासै कुनै उहाँलाई चाहिँ आफू बोझ जस्तै उहाँले, मैले दुईवटा कविता भेट्टाएको थिएँ मेरो बुवाको बारेमा। मेरो बुवा बिरामी धेरै वर्ष हुनुभयो कि हलचलै गर्न नसक्ने होइन, तर सास फेर्न गाह्रो हुने चाहिँ दम यस्तो रोग भएर चाहिँ उहाँलाई चाहिँ धेरै अब अक्सिजन नपुगेर दौडाउनु पर्नेहरू हुन्थ्यो होइन। अनि त्यतिखेरको डक्टर साथीहरू हुनुहुन्थ्यो उहाँको होइन, अरूहरूले पनि भन्नुहुन्थ्यो भाउजू नभएको भए चाहिँ भूपीजी अथवा भूपी दाई चाहिँ यति बाँच्नुहुन्थेन भनेर सबैले भन्थ्यो कि एकदमै मेरो उहाँ त त्यो बेला दुब्लो पातलो ब्लड प्रेसर लो होइन, त्यस्तो बिरामीले जस्तो कि त्यस्तो सेवा गर्नुहुन्थ्यो होइन। अनि मैले दुईवटा कविता भेटाएँ कि कसरी मैले चाहिँ मेरो मुवाले चाहिँ बुवाको लागि चाहिँ सबै आफ्नो कति दुःख पाउनु भएछ, मलाई त बरु मरे नै हुन्थ्यो, म त्यसरी बाँच्न पनि चाहन्न भनेर कि मैले त्यो धेरै गरेँ। उहाँलाई पछि चाहिँ जिन्दगीदेखि अलिक विरक्ति चाहिँ लागेको थियो जस्तो लाग्छ होइन। धेरै अब आफूले बिरामी तर अरू कारणले भन्दा पनि आफू धेरै बिरामी भएँ, म बोझ भएँ मेरो परिवारलाई भन्ने थियो उहाँलाई।
यो खासमा अलिकति मित्रमण्डलीको विषयमा भन्नु, तपाईँले अघि केही नामहरू पनि लिनुभयो, खासमा उहाँको आइरहने भेटिरहने उहाँको सङ्गत हुने अलिक बढी को थियो भन्ने?
हजुर हजुर हजुर। स्कुलमा पढ्दा अब जस्तै अहिले मैले भने हाम्रो श्याम अधिकारीजी होइन, त्यतिखेर हाम्रो के अरे टियुको भिसी पनि हुनुभएको थियो महेश उपाध्याय होइन।
उपाध्याय।
उहाँहरू त्यतिखेरको एकदमै एउटै थालमा खाने साथीहरू भन्नुहुन्थ्यो कि त्यस्तो त्यो बेलादेखिको साथी। तर हरेक कालखण्डमा जीवनको होइन उहाँको भिन्दा भिन्दै साथी थियो कुनै अब तर अब नारायण गोपालहरू भनेको चाहिँ उहाँ चाहिँ यो घुम्ने मेचमाथि कविता लेख्ने बेलासम्म आइपुग्दाको हो होइन। उहाँको के अरे निर्झर र नयाँ झ्याउरेको बेलाको साथीहरू भिन्दै हुनुहुन्थ्यो होइन। उहाँको एकदमै मिल्ने साथी भनेको त हाम्रो निर्मल लामा पनि हो कुनै बेलामा होइन।
हो।
उहाँ अत्यन्तै बुवाले एकदमै खास, मैले निर्मल लामाको बारेमा धेरै लेखा पनि छैन किनभने मैले चाहिँ देखिनँ निर्मल लामालाई होइन। तर
राजनीतिक गुरु त होइन नि निर्मल लामा?
राजनैतिक गुरु त होइन, तर राजनैतिक विचारधारा एउटै भएको मान्छे हो। त्यो एक अर्कामा कहिले कहिले या मित्रताले राजनीति होइन तपाईँको धारणा बनाउन सहयोग गर्छ। तर उहाँको केसमा चाहिँ अलरेडी बुवा कम्युनिस्ट हुनुहुन्थ्यो र त्यस्तै सोच भएको व्यक्ति मिल्दाखेरि चाहिँ त्यसरी त्यसरी साथी भयो होला। र निर्मल लामा पारिजातहरू होइन त्यो बेलाको साथीहरू हुनुभयो। अब बासु शशि हुनुहुन्थ्यो। मैले बासु शशीको पनि बारेमा लेखाएको छैन किनभने मलाई उहाँहरू धेरै जानुहुन्थ्यो पनि थाहा छ, आउनुहुन्थ्यो, त्यति धेरै याद छैन कि मलाई सम्झना छैन होइन उहाँहरूको त्यो। अब तर घरमा आइरहने भनेको चाहिँ पछि सबभन्दा कहिले पनि नटुटेको भनेको चाहिँ भीमदर्शन रोका नै हो। जहिले जे भए पनि उहाँ चाहिँ बुवा बिरामी छ अरे भनेर सुनेपछि त उहाँ आफै बिरामी भए पनि आइपुग्नुहुन्थ्यो उहाँले। अनि मलाई लाग्छ कि भीमदर्शन रोकाले कति बुवालाई प्रेम गर्नुहुन्थ्यो भनेर मलाई अहिलेसम्म पनि आउँछ। र हामीलाई चाहिँ हाम्रो परिवार तिनैजना, मेरो भाइ मेरो म, हामी तिनैजना चाहिँ उहाँप्रति एकदमै धेरै आदर भावना छ कि भीमदर्शन रोकाप्रति होइन। तर पछि पछिकोमा चाहिँ साहित्यकारहरूभन्दा अब नारायण गोपालसँग चाहिँ पछि हामीले थाहा पाउने बेलामा धेरै आउने जाने होइन, कहिले कहिले आउने हो, तर फोनमा एकदमै वार्ता हुने उहाँहरूको त्यतिखेर चाहिँ दुवैजना फोनमा र
लामो समय गफ गर्ने
लम्बा अनि गीतै बजाएर पनि सुनाउने। इभन उहाँले पेमला गुरुआचार्यले पनि लेख्नु भएको छ बागिना पत्रिकामा चाहिँ, बागिना त तपाईँलाई थाहा छ नारायण गोपाल सम्पादक हुनुहुन्थ्यो होइन।
फोनमै? थाहा छ।
अनि उहाँको विशेषाङ्क निकाल्दाखेरि त्यसमा पेमला गुरुआचार्यले पनि लेख्नुभएको छ कि हरेकपल्ट नारायण गोपालले गीत सुनाउने भनेको भूपी दाइलाई मात्र भनेर लेख्नु भएको छ कि। अनि गीत सुनाउने अनि धुन कस्तो लाग्यो भने मन परेन भने ल यो नि भन्थ्यो गर्नुहुन्थ्यो होइन। सो त्यसरी गर्ने उहाँहरूको चाहिँ फोनमा वार्ता हुने हो। घरमा आउने भनेको चाहिँ हाम्रो आर्टिस्ट शशि विक्रम शाह र कलाकारहरू धेरै र अरूहरू पनि आउनुहुन्थ्यो। उहाँभन्दा पछिका पुस्ताका कविहरू धेरै आइरहनु थियो।
जस्तो नारायण गोपालसँगको एउटा सन्दर्भ छ। नारायण गोपालको चाहिँ जति बेला यो घुम्ने मेचमाथि अन्ध मान्छे उहाँले लेख्नुभयो नि, त्यति बेला उहाँ नारायण गोपालको विवाह भइसकेको थिएन, उहाँको चाहिँ पेमलासँगको एउटा प्रेम सम्बन्ध थियो।
हजुर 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 हजुर
अनि यो किताब चाहिँ उहाँले हुलाकबाट उपहार स्वरूपमा श्रीमतीलाई ए प्रेमिकालाई पठाउनु भएको भन्ने सन्दर्भ पनि मैले कतै सुनिरहेको थिएँ।
हजुर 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 हजुर, त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मैले सुनेको थिइनँ।
जब उहाँले भागेर विवाह गर्नुभयो नि नारायण गोपालले, त्यो चाहिँ पोखरामा भूपी शेरचनकै घरमा बस्नुभयो अरे होइन?
हजुर हजुर। सो नारायण गोपालको दाई चाहिँ बुवाको साथी रहेछ पहिला होइन, तर बुवाले नारायण गोपाल पनि चिनेको। अनि अब त्यस्तो कडा नेवार परम्परागत होइन ऊ भएको विचारधारा भएको नेवार परिवारले त अलि होइन अर्को जातको केटीलाई त स्वीकार्ने अवस्था थिएन नि त्यो बेलामा। सो उहाँले चाहिँ परिवारले नमानेपछि चाहिँ कहाँ जाने भन्दा बुवाकै होइन पोखरामा बुवाको घर, अनि त्यहीँ गएर चाहिँ बरु यता शान्त नहुन्जेलसम्म त्यहीँ जानु भन्ने सल्लाह पाएर त्यहाँ आउनुभएको रहेछ। त्यहाँ अनि 6 महिना जति बस्नुभएको थियो
नारायण गोपालले परिवारलाई कन्भिन्स गर्ने समय चाहिँ वास्तवमा भूपी शेरचनको पोखराकै घर भयो है।
भन्नु पर्ला। हजुर
अनि तपाईँले बुवालाई सम्झिने क्रममा चाहिँ स्कुलको जीवनको अलिकति सन्दर्भ सम्झिनु भएको थियो क्या।
हजुर
म सेन्ट मेरिजमा पढ्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ स्कुल नगएको समय जुन हुन्थ्यो त्यति बेला बुवाले लामो लामो पत्रहरू लेखेर त्यसको जवाफ चाहिँ दिनुहुन्थ्यो।
हजुर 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 हजुर
तर जुन चिठी मलाई मन पर्थेन त्यसरी लेखेको, र आमालाई दुई लाइन लेख्न लाउँथेँ र आमाले लेखिदिएको चिठी लिएर जान्थेँ र ती बुवाले लेखेका चिठीहरू सबै च्यात्थेँ।
हजुर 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 हजुर
र अहिले चाहिँ मलाई लाग्छ त्यो मैले गलत गरेछु भन्ने लाग्छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
खास किन के रहेछ त्यो बुवाले के लेख्नुहुन्थ्यो अनि तपाईँलाई आज किन गलत त्यो लाग्यो, के खास सन्दर्भ अलि तपाईँलाई आजका दिनमा त्यस्तो फिल हुने स्थिति कसरी बनेको हो त्यो?
ए होइन, ए होइन, अब ए होइन, अब मलाई हरेक I think मान्छेलाई चाहिँ आफू केटाकेटी हुँदाखेरि चाहिँ आफू सबभन्दा जान्ने बुझ्ने छु, मेरो बाउआमाले खासै केही बुझ्दैनन् जस्तो लाग्छ होइन। मलाई आफू एकदमै अब बुवाको चाहिँ कस्तो भने एकदमै उहाँ नम्र हुनुहुन्थ्यो होइन। अब स्कुलमा नजाँदाखेरि के लेख्नुपर्छ, खालि मेरो छोरा या छोरी हिजो चाहिँ बिरामी भएको कारणले आउन सकेन अथवा यो कारणले आउन सकेन लेखी पुग्थ्यो होइन। अनि मलाई चाहिँ म धेरै स्कुल छुटाउँदा पनि छुटाउँथेन, केही गरी भन भने उहाँ आफै के मैले सोध्नुभन्दा लेख्ने, तर उहाँले सायद मलाई के लेख्नुहुन्थ्यो भन्ने याद छैन, तर मलाई के लाग्छ भने उहाँले यो लेख्नुभन्दा पहिला चाहिँ टिचरलाई हुन्छ नि अलिकति हुन्छ नि एउटा अब के भन्ने मान्छेको हालचाल अलिक केही सन्दर्भ मिलाएर लेख्नुहुन्थ्यो होला होइन, अलिक साहित्यिक पारामा लेख्नुहुन्थ्यो होला।
साहित्यिक
उहाँ जे कुरा पनि साहित्यिक बोल्ने नै साहित्यिक थियो उहाँको होइन, साहित्यिक पारामा के कुराहरू लेखेर अब त्यो बिरामीकै कुरालाई पनि उहाँले राम्रोसँग लेख्नुहुन्थ्यो होला होइन। तर मलाई चाहिँ त्यो कति धेरै कुरा लेख्यो होला, टिचरलाई के मतलब भनेर मैले आफैले नै त्यही दुई लाइन मात्रै लेखेर लगेको थिएँ। बिरामी थियो, रजिस्टरमा चाहिँ बिरामी बिदा लेखिदिनु होला भनेर लेख्थेँ होइन। अनि अहिले लाग्छ नि अब त्यतिखेर टिचर कति म अब मूर्ख जस्तो लागेको कि मलाई चाहिँ अब गलत गरेँ भन्दाखेरि म कस्तो मूर्ख रहेछु, त्यस्तो भ्याल्यु पनि बुझ्न नसकेको होइन। अब राम्रो लेखाइको चेतना रहन्छ नि त मसँग होइन, त्यो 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 लागेको हो मलाई होइन। अब त्यो राम्रो भए अब त्यहाँ हाम्रो टिचरहरू पनि कति हुनुहुन्थ्यो जो चाहिँ साहित्यमा रुचि राख्नुहुन्थ्यो, उहाँहरूले पनि त्यसलाई राख्नुहुन्थ्यो होला, कुरा गर्नुहुन्थ्यो होला, सम्हाल्नुहुन्थ्यो नि त कति। अहिले त हामीसँग केही पनि रेकर्ड छैन होइन, केही पनि भएन।
त्यो रेकर्ड केही पनि छैन है।
त्यो हिसाबले चाहिँ मलाई चाहिँ म कस्तो मूर्ख रहेछु भन्थेँ कि।
तपाईँले त्यो चिठी त कुनै पनि राख्नु भएन नै होइन? त्यो बुवालाई भूपी शेरचनलाई थाहा थियो कि थिएन यो कसरी थाहा?
थिएन उहाँ, त्यो त्यस्तो गर्नुभयो त उहाँले फेरि ठुसेर बसिहाल्नुहुन्थ्यो नि, थाहा थियो।
अनि यो कति समय गर्नु हो त्यस्तो झुक्क्याउनु सानै उमेरदेखि?
त्यो चाहिँ उहाँले कहिले पनि थाहा पाउनु भएन। सधैँ नै मैले त सधैँ नै गरेँ, सधैँ नै मैले बुवाको सानै त थाहा छैन, तर मैले अलिकति बुझ्ने भएदेखि चाहिँ म धेरै स्कुल छुटाउँदै छुटाउँथिनँ, मैले बिरलै छुटाउँथेँ स्कुल होइन, बिरामी नै भए मात्र छुटाउने हो। तर छुटाएको बेलामा चाहिँ मलाई त पछिसम्म पनि मैले त्यो दुई लाइन बाहेक तिन लाइनको चिठी कहिले पनि होइन।
त तपाईँप्रति भूपी शेरचनको अलिक बढी प्रेम अलिकति ऊ थियो भन्ने चाहिँ कहाँ देखिन्छ भने मेरो छोरीको यो उसको मार्कसिट आयो ल तिम्रो छोरी यो आयो आएन भनेर साथीभाइसँग देखाउँदै भन्ने कुरा सन्दर्भहरू देख्दाखेरि अलिकति कहीँ न कहीँ तपाईँको पढाइप्रतिको होला अथवा तपाईँको काम गर्ने उपर त्यो जुन लगाव छ नि, छोरीप्रतिको प्रेम अथवा पढाइप्रतिको लगाव, त्यो कारणले कहीँ त्यो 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 चाहिँ त्यो सङ्केतहरू त्यहाँ देखिन्छ क्या होइन?
हजुर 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 एकदमै हजुर, सबैजनाले हजुर त्यो चिठीमा ए हजुर हो एकदमै देखिन्छ।
त्यो जुन मार्कसिटहरू देखाउने सन्दर्भले चाहिँ
उहाँले सबैजनाले भन्थ्यो कि बुवाको छोरी, बुवाले एकदम मन पराएको छोरी भन्ने। हुन त बुवाले भाइलाई पनि त्यत्तिकै गर्नुहुन्थ्यो होइन, तर म चाहिँ एकदमै ज्ञानी पनि थिएँ होइन। अब अनुशासनमा बस्ने, म एकदमै हरेक चिज कसैले मलाई केही पनि भन्नु पर्थ्यो, म उमेरभन्दा धेरै पाएको थिएँ होइन। बुवा धेरै बिरामी हुने अथवा खै के कारणले हो, मलाई मेरो स्वभाव चाहिँ त्यस्तो थियो कि मैले कहिले पनि नगर भन्नुपर्ने, अब आफ्नो कुरा गरे जस्तो हुन्छ। मलाई कहिले पनि बच्चाहरूलाई त भन्नुपर्छ, मलाई कहिले पनि कसैले नगर भन्नुपर्थ्यो कि मैले नै बरु अरूलाई ए नगर है भन्ने। अब जस्तै म सानो हुँदाको कुरा होइन, कतिसम्म जिम्मेदार थिएँ म भन्ने, म भाइ थियो अनि बुवाहरू भेलोर गएको बेलामा हाम्रो शशि शाह हुनुहुन्छ नि, उहाँ हेरिदिन बस्नु भएको थियो कि बुवाको नभए घरमा। उहाँको छोरी थियो एकजना होइन, छोरीले भाइ र उहाँको छोरी र मेरो भाइ चाहिँ भोलि स्कुल बस छुट्याउने है, स्कुल नजाने घर बस्ने भन्ने कि। अनि मलाई म फेरि कस्तोसम्म थिएँ भने भाइ र बहिनीसँग पनि नै म गर्दिनँ नभन्ने, मैले हुन्छ हुन्छ भन्थेँ उनीहरूलाई। मेरो स्कुल उनीहरूभन्दा पहिला बस आउँथ्यो, म बस चढेर स्कुल जान्थेँ, उनीहरू बस त्यही पनि बस छुटाएर घर बस्थेँ। अनि भोलिपल्ट आउँदाखेरि अनि स्कुलबाट आएपछि किन छुटायो तिमीले, किन नछुटाएको, किन घर किन नआयो भन्दाखेरि मैले म त खास छुटाउने प्लान थियो, तर म जाने बेलामा बस आइपुग्यो, टिचरले देख्यो नि म गएँ भन्थेँ कि भने म त्यतिसम्मको थिएँ कि एक दिन पनि मैले कहिले ठग्ने बच्चाको थिएन। सो बुवालाई चाहिँ ए मेरो छोरी चाहिँ धेरै नै ज्ञानी भयो भने लाग्थ्यो जस्तो लाग्छ। बच्चाहरू चकचके हुन्छ नि त्यो, यसमा चाहिँ त्यो उनै छैन, यो धेरै ज्ञानी छ, धेरै जिम्मेवार छ भनेर पनि झन् बढी नै बुवाले चाहिँ बढी मलाई गर्नुभयो होला। र मार्क्स पनि राम्रै ल्याउँथेँ होइन, अनि उहाँलाई गर्व लाग्थ्यो। आफू फेरि अब अलि अब पछि छोडिदिनु भयो नि, पढाइ छोडिदिनु भयो होइन, त्यो कारणले पनि होला, त्यो भएर।
त्यो घरको आफूसँग के म घरमा परिवारमा चाहिँ यो छोरो भन्दा पनि छोरी जन्मियोस् भनेर परिवारले कामना गरेको होइन, अनि पछि तपाईँ आफ्नो छोरी हुनुभयो, कहीँ साइकोलोजिकल्ली मनोवैज्ञानिक रूपमा त्यसले पनि असर गरेर बढी प्रेम पो भनेर।
हजुर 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 त्यो अब थाहा भयो, त्यो चाहिँ मैले त्यसरी सोचेको थिइनँ कहिले पनि होइन। खास भाइलाई र मलाई कुनै छुट्याउनु हुन्थ्यो जस्तो मलाई लाग्थेन, तर अब मलाई चाहिँ अब त्यही हो, मेरो चाहिँ म धेरै नै ज्ञानी छु। अब भाइ त चकचके पनि थियो, भाइ त म जति टेर्ने थिएन होइन। सो त्यो भएर त्यो मलाई चाहिँ अलिक बढी चाहिँ उहाँले चाहिँ म अलिक धेरै ज्ञानी भएँ, धेरै सोझी भएँ भनेर गर्नु। म धेरै अब अरूहरू त साथीको घर जान्छु भन्थ्यो, म साथीको घर जानु नजाने, साथीहरूलाई आऊ भन्थेँ कि घर, उहाँहरूले जाऊ भन्दा पनि म सकभर जान्थिनँ, म अरूलाई नै लिएर आउँथेँ आफ्नोमा। सो त्यही भएर अलिकति बढी गर्नुभएको होला।
तपाईँले एक ठाउँ कतै सन्दर्भ लेख्नु पनि भएको छ, बोल्नु पनि भएको छ, बुवा तास पनि खेल्नुहुन्थ्यो भनेर होइन?
हजुर हजुर हो हजुर
तपाईँले लुडो त परिवारको पलङमा बिरामीको बेलामा उहाँले हामीले इन्जोय गर्थ्यौँ खेल्थ्यौँ भनेर भन्नुभएको छ, तास पनि खेल्थ्यौँ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यो तास चाहिँ उहाँको आँखा कम देख्ने, त्यो कारणले साथीहरूले बढी फ्रड गर्ने, उनीहरूले तासमा चाहिँ चिन्ह लगाएर रङ्ग लगाएर चाहिँ नि बुवाको चाहिँ बढी पैसा हार्ने अथवा त्यो खेल त्यो रहेछ भनेर नि तपाईँले भन्नुभएको थियो।
हजुर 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 ए त्यो चाहिँ खास कस्तो भने त्यो त पैसा खासै धेरै पैसा नै होइन होइन, त्यो पनि अगेन पैसा त नाम मात्रकै पैसा हुन्थ्यो, त्यो पैसाको लागि खेल्ने नै होइन। बुवा अनि मेरो एकजना मामा हुनुहुन्थ्यो, बुवा एकदमै नजिकै मम्मीको भाइ होइन, बुवा एकदमै आफ्नै भाइ जस्तो गर्ने। अनि उहाँलाई खेल्दा खेल्दा बोर लाग्ने कि कति खेल्ने तास होइन, हैरानै भएछ, छोड्दै नछोड्ने। उहाँले त्यो जित्ने चाहिँ त्यो अब चाहिँ पुग्यो होला, हारेपछि पुग्यो भन्ला भनेर अनि उहाँले त्यस्तो गर्नु, बुवा धेरै आँखा नदेख्ने, मार्क्सलाई त्यो मार्क लगाइदिएपछि त कति पैसा हार्ने, अनि त्यसरी ल छोड्छु छोडौँ भन्छ भनेर चाहिँ उहाँले त्यस्तो गर्नुभएको हो। तर गर्न चाहिँ त्यो पैसा जित्न, पैसा त एकदमै त्यो पैसाको लागि खेल्ने नै होइन, एकदमै थोरै नाम मात्र जित, अगेन टाइम पास होइन, रमाइलो लाग्ने उहाँलाई।
ए त्यो त्यो चाहिँ
अनि त्यो
अनि तपाईँले लेख्नु पनि भएको छ, बोल्नु पनि भएको छ, यो सन्दर्भ अब कतिचोटि उठिराखेको विषय हो।
हजुर हजुर
बुवाको खास निधन चाहिँ मदिराका कारणले होइन, चुरोटका कारणले हो भनेर भन्नुभएको छ नि।
हजुर हजुर
मान्छेको किस्सा चाहिँ मदिरा प्रेमी भन्ने किस्सा थियो, तपाईँले भने चाहिँ चुरोटको चाहिँ बरु उहाँ प्रेमी हो।
हजुर हजुर हो। मदिरापान गर्दै नगर्ने होइन, एउटा कुनै समय थियो जुन बेला उहाँ एकदमै पिउनुहुन्थ्यो होइन। र मेरो उहाँसँग बिहा भएपछि चाहिँ कम भएको थियो, तर त्यसमा पनि म जन्मेपछि चाहिँ उहाँले छोड्नु भएको। कहिले कहिले खायो भने पनि अब मैले बुझ्छ हजुर छ हजुर।
तपाईँ 2.5 वर्षको उमेरको एउटा प्रसङ्ग रहेछ, अलिकति बताउनु न।
त्यतिखेर हाम्रो छिमेकमा अब एकजना हुनुहुन्थ्यो अरे, रक्सी खाएपछि श्रीमतीलाई कुट्ने के जहिले पनि होइन, रक्सी खाएर मातेर कुट्ने अरे। अनि त्यो अब ए त्यो फेरि रक्सी अब सुन्छ नि त बच्चा त 2 वर्षमा त बुझ्ने त म त 11 महिनादेखि नै बोल्न थालेको भन्ने होइन। अनि चाहिँ बुवाले कुनै एकचोटि चाहिँ अब रक्सी खाएर आउनुभएछ, अनि त्यस्तो मातेको पनि होइन, तर म सानैमा पनि मैले चाहिँ उहाँ हिँडेकोबाट थाहा पाएँ कि अलिकति ढलमल हुन्छ नि मान्छे, अलिकति ढलमल, अनि ए छोरी छोरी भन्दा चाहिँ बुवा होइन ऊ त्यो हाम्रो त्यो छिमेकी हो त्यो हुन्छ नि भनेर भनेको छु कि मैले। त्यो भनेपछि उहाँलाई त एउटा एकदमै मनमा गढेछ कि सक भएछ यत्रो बच्चाले भनेपछि।
सक
त्यसपछि उहाँले छोड्नु झन्डै झन्डै चटक्कै छोड्नु भएको थियो। कहिले कहिले खानुभयो भने थाहा पाउँछ भनेर स्टिलको ग्लास चाहिँ घरमा पाहुनाहरू आएको बेलामा स्टिलको ग्लासमा अलिकति रक्सी खाने हो। तर एकचोटि इलाम गएको बेलामा चाहिँ उहाँले त्यो बेलामा चाहिँ साहित्यिक यात्रामा जानुभएको थियो होइन। त्यो बेला गएको बेला चाहिँ इलाम जाँदाखेरि चाहिँ उहाँले रक्सी पिउनु भएको थियो अरे फेरि त्यतिखेर, त्यही एउटा ट्रिपको दौरानमा भनेर चाहिँ सुने हो हामीले होइन, देखाएको त होइन, त्यतिखेर चाहिँ पिउनु भएको थियो अरे भन्छ। त्यो रक्सी नै पिएको भनेर चाहिँ पिएको कि, नत्र चाहिँ पिउने भनेको त अलि धेरै नै पिउनु पऱ्यो नि होइन, त्यो यस्तो त्यो त्यस्तो चाहिँ होइन।
होइन, मैले चुरोटको कुरा गरिरहेको थिएँ,
हजुर ए चुरोट त पहिलादेखि नै खाने, पछि त 3 बट्टा खाने भइसक्नु भएको थियो। र उहाँलाई कुकुरको एकदम सोख होइन, अनि हाम्रो घरको एउटा कुकुरको भित्र जुगा हुन्छ होइन, त्यो जुगाभित्रको जुगा चाहिँ उहाँको जिउमा पस्या रहेछ, अनि लङ्समा हाइड्राटेड सिस्ट भन्छ क्या त्यस्तो, त्यो डेभलप भएछ। अनि अपरेसन गर्नु पऱ्यो थाहा पाएपछि होइन, अनि आधा आधा फोक्सो काट्यो, तर त्यसले चाहिँ पिप जमाउने, तर त्यो आधा पछि रहेको अरू फोक्सोमा पनि उहाँको पिप चाहिँ कहिले पनि सुक्खा भएन होइन। अनि डक्टरले चाहिँ के भन्थ्यो भने जबसम्म चुरोट छोड्दैन तबसम्म त्यो सुक्दैन, अनि त्यही कारणले दम पनि उहाँको भएको होइन। भन्दाखेरि पनि उहाँले चाहिँ चुरोट चाहिँ म केही गरी पनि बरु मरुला चुरोट चाहिँ छोड्न सक्दिनँ भनेर उहाँले चुरोट छोड्नु नै भएन। हस्पिटलमा राख्दा पनि डक्टरले नदेख्ने गरेर कहिले कहिले अक्सिजन लिएको बेला पनि चुरोट लुकाएर लगाएर अनि अक्सिजनको बन्द गरेर दुईचोटि भने पफ लिएर चुरोट त्यस्तो खाने बानी थियो कि। अनि डक्टरले भेलोरमा पनि ब्याङ्ककमा पनि दुवैचोटि चाहिँ चुरोट नछोड्ने हो भने तिमीहरूले नल्याए हुन्छ नै भनेर पठाएको हो कि।
त्यही भएर तपाईँले मेरो बुवा चाहिँ मदिराले होइन चुरोटले बित्नु भएको।
होइन चुरोटले हो, किनभने मदिरा छोडेको त कति 70sमा 1900 कति 28 म 30 सालतिरबाट उहाँले छोड्नु भएको होइन। अब त्यही भएर त्यति 30 सालकोमा त्यो पछिसम्म त चुरोटको असर त न कुनै किडनी अथवा लिभर ड्यामेज भए पनि होइन होइन, उहाँलाई चुरोटैले हो।
बुवाहरूसँग बढी नाच्ने गाउने केटाकेटी, बुवा चाहिँ केटाकेटीसँग सँगै बरु रोइदिने पनि भन्ने त्यो केटाकेटीसँगको घुलमिलको त हुन्छ नि।
हजुर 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 हो हजुर
त्यो बेलाको सबैभन्दा तपाईँलाई स्मरणीय कुनै सन्दर्भ?
हजुर। स्मरणीयमा चाहिँ एउटा जादु हो होइन, उहाँ एकदमै जादु के के अब अहिले त अब थाहा छैन जादु कसरी, तर उहाँलाई धेरै किसिमको जादुहरू गर्न मन लाग्ने अनि झुक्काउने क्या मान्छेलाई, मेकअपै गरेर आएर कहिले भिन्दा भिन्दै भेषमा आएर मान्छे डाकुको कथा छ।
एउटा चोरको कथा थियो है बुवा, एउटा डाकुको कथा भन्नु त।
हजुर त्यो चाहिँ कस्तो भने अब जाडो महिनामा हामी मम्मीले चाहिँ उहाँले होइन पलङमा मलाई र भाइलाई दुईतिर राखेर कथा सुनाइरहनु भयो होइन। एकैचोटि एकदम जय कालीहरू त्यो बेलामा एकदमै त्यो हेर्नु तपाईँलाई थाहा छ कि त्यो हिन्दी फिल्महरूमा पनि डाकुहरू मात्र हुन्थ्यो नि, एकदम डाकु आयो कि कोठामा, हामी त एकदम अत्ताल्यो नि, सबैजना कराउन थाल्यो होइन। अनि अब फेटा लगाएको होइन, फेटा लगाएको, यत्रो लामो कालो टिका, गाजल लगाएको, यत्रो ठुलो कालो कालो कोठी क्या, यत्रो मासुको डल्लो जस्तो हुन्छ नि कोठी, गाजल लगाएको, यत्रो टिका लगाएर फेटा लगाएर, बन्दुक हाम्रो घरमा बन्दुक पनि हुन्थ्यो होइन, त्यो बन्दुक बोकेर धोती कुर्ता लगाएर मान्छे चाहिँ उफ्रेर चाहिँ एकदम अब जयकाली भनेर अब हामी त डाकु आयो भनेर एकदम उ भएको थियो। अनि पछि चाहिँ मम्मीले चाहिँ त्यो खुट्टामा जुत्ता रहन्छ भनेर देखेपछि चाहिँ बुवा भनेर थाहा भयो कि उहाँले त मम्मीको गाजल लाएर गाजल लाउनु भएछ, अनि पिठोमा कालो दलेर डल्लो बनाएर हालेर आफ्नै लुङ्गीलाई, त्यो बेला लुङ्गी लाउँथ्यो नि त्यहाँ नेपालको पुरुषहरूले होइन, लुङ्गीले फेटा बाँधेर गर्नुभएको रहेछ होइन।
सो एउटा चाहिँ त्यो भयो, त्यस्तो तर्साउने, कहिले मान्छेको आवाज बनाएर बोलाइदिने, अनि त्यो माथि गयो भने चाहिँ अर्कै मान्छे, तल गयो भने अर्कै मान्छे हुने होइन, त्यस्तो गर्ने उहाँको। अब खेल के कुकुरलाई त्यो कुकुरलाई पनि के के गरेर उहाँले के त्यो अनेक थरी चटकहरू जस्तो गर्न लाउनु सिकाउनु हुन्थ्यो, बुवाले सिकाउनु भएको थियो। अनि हामीलाई चाहिँ त्यसमै रमाइलो, हामीले गऱ्यो भने कुकुरले के पनि नमान्ने, उहाँले चाहिँ कुकुरलाई कहिले फनफनी घुमाइदिएको छ, कहिले कुकुरलाई के के गरिदिने, त्यस्तो त्यस्तो चिजहरू गर्नुहुन्थ्यो के उहाँले। हजुर, बच्चा बेलाको त्यही हो। अब सबभन्दा त खेलहरू खेल्दाखेरि अब एकदमै मान्छे उहाँ हुँदा त हाम्रो घरमा मान्छेको टुट्दै टुट्थेन कि साहित्यकार कि अब कलाकारहरू कि फ्यानै, कति फ्यानै आउँथ्यो घरमा होइन। अब साथी अब हाम्रै बुवाले फेरि टोलको केटाहरू पनि भेला भएको हुन्थ्यो घरमा। सो मलाई त अब त्यो बच्चामा चाहिँ बुवासँग म कति क्लोज थिएँ भने एकचोटि म 5 वर्ष जति हुँदा बुवा पोखरा जानुभएको रहेछ होइन। बुवा पोखरा जानुभएपछि म बिरामी भएछु, ज्वरो नै आएछ मलाई। अनि बुवा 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 भनेपछि चाहिँ मम्मी हैरान भएर त्यो बेलामा एकजना फुवाजु पर्ने मान्छे चाहिँ पोखरा जानु हुँदो रहेछ। मम्मीले मलाई फुवाजुसँग चाहिँ पोखरा पठाइदिनु भएछ होइन।
ए अँ
पोखरा पुगेपछि मेरो ज्वरो ठिक भयो अरे के। भनेपछि म सानोदेखि नै बुवासँग त्यति धेरै चाहिँ अट्याच थिएँ।
ए हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यो हो शिलापत्र,